सूर्यास्त हुँदै थियो। अयोध्याको राजमहलमा सन्ध्याको दीपको प्रकाश हल्का हल्का बढिरहेको थियो। श्रीराम, जसको तेज अपरम्पार थियो, आफ्ना शिष्य र अनुयायीहरूसँग गहन चर्चामा लीन हुनुहुन्थ्यो। उहाँको तेज अनुहार, बाणीमा गम्भीरता र आँखामा अनन्त प्रेम झल्किरहेको थियो। र आजको विषय थियो मन र जीवनको रहस्य। श्रीरामले भन्नुभयो, मनुष्यको जीवनमा सबैभन्दा कठिन चिज के हो? सभामा सबै मौन थिए। कोही सोचमा परे त कोही उत्तर दिनका लागि उत्सुक देखिए। तब श्रीरामले स्वयं उत्तर दिनुभयो, सबैभन्दा कठिन चिज हो आफ्नो मनलाई जित्नु। लक्ष्मणले जिज्ञासावश सोध्नुभयो, प्रभु, मनलाई जित्नु यति कठिन किन हुन्छ? श्रीराम मुस्कुराउनुभयो र भन्नुभयो, किनकि मनुष्यको सबैभन्दा ठूलो शत्रु र सबैभन्दा ठूलो मित्र उसको आफ्नो मन नै हुन्छ। यदि मनमाथि नियन्त्रण पायो भने दुनियाँको कुनै पनि शक्तिले तिमीलाई बिगार्न सक्दैन। तर यदि मन नै भड्कियो भने सबैभन्दा बुद्धिमान व्यक्ति पनि पतनको खाडलमा पर्न पुग्छ। सभामा बसेका सबैले मन्त्रमुग्ध भएर श्रीरामका वचनलाई सुनिरहेका थिए। श्रीरामले थप्नुभयो, मनुष्यको जीवनमा कैयौं सङ्कट र समस्या आउँछन्, तर असली समस्या कतै बाहिर हुँदैनन्, यो त भित्र हुन्छ। मन यदि शान्त छ भने कठिनभन्दा कठिन समस्या पनि सरल लाग्दछन्। तर यदि मन नै अशान्त छ भने ससाना कुरा पनि पहाड जस्तै भारी बन्ने गर्छन्। त्यत्तिकैमा आज्ञा मागेर हनुमानजीले प्रश्न गर्नुभयो, प्रभु, के उसो भए हामीले मनका हर इच्छा मारिदिनुपर्छ त? श्रीरामले भन्नुभयो, होइन, इच्छालाई मार्नु समाधान होइन। यानि कि इच्छाहरूलाई नियन्त्रण गर्न सिक र इच्छा यदि शुभ र कल्याणकारी छ भने त्यसलाई पूर्ण गर्ने प्रयास गर। तर इच्छाले यदि तिमीलाई अहंकार, लोभ, मोहतर्फ लगिरहेको छ भने त्यसलाई त्यागिदिनु नै बुद्धिमानी छ। सभामा सन्नाटा छायो। सबैले श्रीरामका यी कुराहरूमाथि चिन्तन गर्न लागे। एक वृद्ध व्यक्तिले हात जोडेर भने, प्रभु, मनलाई नियन्त्रण गर्नका लागि हामीले के गर्नुपर्छ? श्रीरामले उत्तर दिनुभयो, बाणीमा संयम राख। क्रोध आउँदा चर्को स्वर गर्नका लागि शक्ति चाहिँदैन, तर क्रोधको समयमा चुप रहनका लागि धेरै शक्ति चाहिन्छ। आफ्नो कर्मलाई जान जो तिम्रो हो, त्यो तिमीलाई प्राप्त हुन्छ नै। फेरि चाहे सारा दुनियाँले त्यसलाई छिन्ने कोसिस किन नगरोस्, त्यो तिमीबाट खोसिने छैन। क्षमाशील बन्नुहोस्, धैर्य र सहनशीलता अपनाउनुहोस्। विपत्तिमा धैर्य, वैभवमा दया र सङ्कटमा सहनशीलता नै सर्वश्रेष्ठ व्यक्तिको लक्षण हो। सभामा बसिरहेका सबैले यी कुराहरूलाई आत्मसातका साथ सुनिरहेका थिए। श्रीरामका यी वचन केवल शब्द थिएनन्, जीवनको सार थिए। श्रीराम भन्नुहुन्छ, समझदार व्यक्ति त्यही हो जसले नकारात्मक चिजलाई आफ्नो मनमा स्थान दिँदैन। सभामा बसेका सबैजना श्रीरामका कुराबाट अत्यन्तै प्रभावित थिए। अयोध्याको समय समृद्धि र शान्तिले भरिएको थियो। राजा दशरथले आफ्ना चार पुत्रहरू राम, लक्ष्मण, भरत र शत्रुघ्नसँगै प्रजाको पालन गरिरहनु भएको थियो। राममा आफ्नो मर्यादा, करुणा र धर्मप्रियताको स्वभाव र विशेषता थियो। उहाँकी पत्नी सीता त्याग र समर्पणको साक्षात प्रतिमूर्ति हुनुहुन्थ्यो। तर समय सधैँ एकैनासको कहाँ हुन्छ र? जस्तो प्रत्येक दिनपछि रात आउँछ, त्यसैगरी अयोध्यामा पनि यस्तो समय आयो। रामलाई पिता दशरथले 14 वर्षको वनवास दिनुभयो। सीता जो राजमहलकी रानी हुनुहुन्थ्यो, उहाँले बिना कुनै सङ्कोच आफ्ना पतिसँगै वनवास जाने निर्णय लिनुभयो। लक्ष्मणले पनि दाईको सेवाको सङ्कल्प लिनुभयो।
यो निर्णय सजिलो थिएन। राजा दशरथ, अयोध्याका प्रजा र स्वयं रामलाई पनि थाहा थियो कि यो यात्रा कठिन र चुनौतीले भरिएको हुनेछ। तर राम, सीता र लक्ष्मणले यसलाई आफ्नो धर्म र कर्तव्यको रूपमा स्वीकार गर्नुभयो। वनवासको जीवन कसैका लागि पनि सजिलो थिएन। राजमहलमा निदाउने राम, सीता र लक्ष्मण अब जंगलको कठोर भुइँमा सुत्नुहुन्थ्यो। उहाँहरूले जंगली जनावर र भोक प्यासको सामना गर्नु पर्यो। एक दिन सीताले रामलाई सोध्नुभयो, प्रभु, के हजुरलाई लाग्छ कि हामीले यस्तो कठिन समयलाई सहन गर्न सक्छौँ? रामले मुस्कुराउँदै भन्नुभयो, सीते, जीवनमा सुख र दुःख दुवै आउँछन्। हामीले यिनलाई समान रूपमा सामना गर्नुपर्छ। याद राख्नु, हाम्रो कर्तव्य यो हो कि हामीले हाम्रा परिस्थितिसँग हार नमानौँ। त्रेतायुगको यो वाक्य सिर्फ सीताको लागि मात्र थिएन, यो त अहिले कलियुगका हामी सबैका लागि एक गहिरो शिक्षा थियो। सङ्घर्ष चाहे जतिसुकै ठूलो किन नहोस्, यदि हामीले धैर्यता राख्छौँ र आफ्नो कर्तव्यमाथि केन्द्रित हुन्छौँ भने हरेक बाधा पार हुन सक्छन्। वनवासको दौरान राम, सीता र लक्ष्मण पञ्चवटीमा निवास गरिरहनु भएको थियो। रावण, जो लङ्काका राजा थिए, सीताको सुन्दरता र उहाँको त्यागमय प्रकृतिबाट प्रभावित भएर सीतालाई अपहरण गरेर लग्यो। यो राम र सीता दुवैका लागि सबैभन्दा कठिन परीक्षाको समय थियो। रामले आफ्नो धैर्यतालाई गुमाउनु भएन। उहाँले सीतालाई खोज्ने प्रण लिनुभयो र हर कठिनाईलाई पार गर्दै सुग्रीव, हनुमान र बानर सेनाको सहायताले सीतासम्म पुग्ने मार्ग बनाउनुभयो। यो प्रसङ्गले हामीलाई यो सिकाउँदछ कि चाहे परिस्थिति जस्तोसुकै कठिन किन नहोस्, यदि हाम्रो सङ्कल्प मजबुत छ भने सफलता अवश्य मिल्नेछ। रामले आफ्नो बुद्धिमत्ता र साहसले बानर सेनालाई सङ्गठित गर्नुभयो। जो कोहीलाई थाहा थियो कि रावणका सेना शक्तिशाली छन्, तर रामले आफ्नो नेतृत्वले यो साबित गर्नुभयो कि सङ्गठित प्रयासले कुनै पनि शक्तिलाई हराउन सक्छ। हनुमान, जो रामका परम भक्त हुनुहुन्थ्यो, उहाँको आफ्नो शक्ति र भक्तिले सीताको सन्देश रामसम्म पुर्याउनु भयो। यो प्रसङ्गले हामीलाई बताउँदछ कि हामीसँग यदि सच्चा साथी हुन्छन् भने कुनै पनि यात्रा असम्भव छैन। जब रावणमाथि विजय प्राप्त भयो र सीतालाई फिर्ता ल्याइयो, रामले सीतालाई भन्नुभयो, यो आवश्यक छ कि तिमीले आफ्नो पवित्रतालाई प्रमाणित गर ताकि संसारले हाम्रो सत्यतालाई विश्वास गरोस्। सीताले अग्नि परीक्षा दिनुभयो र यो साबित गरिदिनुभयो कि उहाँको प्रेम र समर्पण अडिग थियो। यो घटनाले हामीलाई सिकाउँदछ कि सत्य र विश्वासको सधैँ जित हुन्छ, चाहे परिस्थितिहरू जतिसुकै कठिन किन नहुन्। उहाँको आदर्शले हामीलाई यो सिकाउँदछ कि जीवनको हरेक समस्याको समाधान धैर्य, त्याग र विश्वासमा लुकेको छ। यो कथाको माध्यमले हामी यो बुझ्न सक्छौँ कि सत्य र विश्वासको बाटोमा हिँड्ने व्यक्तिले कहिल्यै पनि हार्दैन। राम सीताको कथा केवल एक धार्मिक गाथा होइन, यो त एक जीवन पाठ हो जसले हामीलाई हर चुनौतीलाई स्वीकार गर्ने र त्यसलाई पार गर्ने प्रेरणा दिन्छन्। 14 वर्षको वनवास र अनेक कठिनाईहरूपछि राम, सीता र लक्ष्मण अयोध्या फर्किनुभयो। धैर्य, त्याग र आदर्शले उहाँहरूलाई यति महान बनाइदियो कि अयोध्याका जनताले उहाँलाई भगवानको रूपमा पूज्न थाले। यो कथाले हामीलाई सिकाउँदछ कि जीवनमा कठिनाईहरू आउँदछन्, तर हामीले यदि कर्तव्यको पालना गर्दा गर्दै धैर्य र विश्वास राखिराख्यौँ भने अन्त्यमा सफलता र सम्मान हाम्रो नै हुनेछ। राम र सीताको यो कथाले हामीलाई हर परिस्थितिमा धैर्य राख्न र आफ्नो कर्तव्यप्रति समर्पित हुने प्रेरणा दिन्छ। रामकथा कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। साथै सुदीप ज्ञवाली च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को नयाँ भिडियोसम्मका लागि धन्यवाद। जय श्रीराम।